सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। म आज अलिकति धेरैजना साथीहरूले चन्द्र सरको किताबहरू चाहिँ धेरै आए र कुन किताब हो र यसलाई कसरी पढ्ने, कुनमा कुन कन्टेन्ट छ भन्ने कुरामा केही साथीहरू कन्फ्युज हुनुभयो र लोकसेवा तयारी गर्दै रहेका साथीहरू र सँगसँगै के हो भन्नुहुन्छ भने जसले मेरो किताबहरू किनेर पढिराख्नु भएको छ उहाँलाई त यो किताबको मर्म यो र यो किताबमा यो पार्टहरू छ र यस्ता कुराहरू के हो भन्नुहुन्छ भने किताब किनेका साथीहरूलाई थाहा भइसकेको छ भने जो किताब किन्नु भएको छैन र जसलाई के हो भन्नुहुन्छ भने मेरो किताबहरू करिब करिब चाहिँ 9-10 वटा किताबहरू अहिलेसम्म बजारमा आइपुगेको छ र 9-10 वटा किताबहरू मध्येमा विशेषतया के हो भन्नुहुन्छ भने अहिले कोरेन्ट आएको भनेको एउटा कृषि लोकसेवा सारथी र त्यसपछि अर्को कृषि लोकसेवा ज्ञानकुञ्ज, कृषि लोकसेवा दिग्दर्शन, अर्को भेटनरी तथा लाइभस्टक सारथी र त्यसपछि अर्को agriculture officer knowledge first part, अर्को agriculture officer knowledge second part बास ठिक छ। अब मेरो के हो भने निरन्तर रूपमा चाहिँ मार्केटमा आइराख्ने पुस्तकहरू भनेको मैले अहिले नाम लिएका पुस्तकहरू चाहिँ मार्केटमा आउनेछ भन्ने कुरा बुझ्नु होला बास ठिक छ। अब यति गर्दा गर्दै अब यति गरिसकेपछि अब मैले चाहिँ एकचोटि हामी यहाँ हेर्न सक्छौँ कृषि लोकसेवा सारथी जुन सर्वाधिक लोकसेवा तयारी गर्ने साथीहरूको मन मुटुमा चाहिँ बस्न सफल भएको बुक कृषि लोकसेवा सारथी। तपाईँलाई थाहा छ किताबहरू निकाल्ने क्रममा 2071 सालबाट चाहिँ म अहिले 81 सालसम्म चाहिँ करिब करिब के हो भने 10औँ 11औँ वर्ष 10 वर्ष पुरा गरेर 11 वर्षमा चाहिँ तपाईँसँग अथवा पाठक वर्गसँग चाहिँ केही न केही नयाँ चिज दिनुपर्छ र केही न केही नयाँ कन्टेन्ट दिनुपर्छ र केही न केही लोकसेवाले चाहिँ सोध्ने विभिन्न खालका मोडेलहरूमा चाहिँ दिनुपर्छ भन्ने तरिकाले करिब करिब 11 वर्षको दौरानमा चाहिँ विभिन्न किताबहरू निकाल्दै गर्दै गर्दा करिब 10वटा किताबहरू निकाल्दै गर्दा अहिले मसँग मार्केटमा 6 देखि 7वटा किताबहरू चाहिँ निरन्तर आउने गर्दछ भन्ने कुरा चाहिँ यहाँले बुझ्नुहोला। र दशौँ वर्षसम्म जुन पाठक वर्गले, जुन लोकसेवा तयारी गर्ने वर्गले चाहिँ जसरी चाहिँ किताबहरू मन पराइदिनु भएको छ, जसरी के हो भन्नुहुन्छ भने चन्द्र सरलाई चाहिँ मन पराइदिनु भएको छ र जसरी के हो भने हिमालयन एग्रिकल्चर इन्स्टिट्युटलाई मन पराइदिनु भएको छ, सम्पूर्ण पाठकवर्गलाई चाहिँ अनि एकदमै चाहिँ मनदेखि चाहिँ आभार व्यक्त गर्न चाहन्छु। आज हामी 11 वर्षको दौरानमा छौँ। आज 11 वर्षसम्म लोकसेवा पढ्दै गर्दा देशको चाहिँ विभिन्न कुना काप्चारामा स्थानीयदेखि प्रदेशदेखि लिएर सङ्घमा चाहिँ विभिन्न चाहिँ मैले लोकसेवा पढाएका विद्यार्थीहरू सँगसँगै मेरो किताब पढेका विद्यार्थीहरू चाहिँ एक चरणको चाहिँ नाम निकालेर चाहिँ अनि सफल हुनुभएको छ। त्यसकारण के हो भन्नुहुन्छ भने सम्भवतः यो किताबले चाहिँ सम्भवतः 11 वर्षको दौरानमा विभिन्न चाहिँ कमी कमजोरीलाई करेक्सनहरू गर्दै गर्दै र त्यसपछि विभिन्न अपडेट कुराहरूलाई करेक्सन गर्दै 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 र अपडेट कुराहरू चाहिँ प्रत्येक वर्ष चाहिँ थप्दै त्यसका चाहिँ नयाँ नयाँ एडिसनका साथ ल्याउनलाई जुन साथीहरूले चाहिँ एउटा खालको चाहिँ पाठकवर्गले चाहिँ ऊर्जा दिनुभयो र त्यो ऊर्जाको बावजुद के हो भने आज चाहिँ मार्केटमा चाहिँ यो लेभलका किताबहरू चाहिँ आउने पुगेको छ। मैले 2071मा किताबहरू निकाल्दै गर्दा केही साथीहरू मात्रै मार्केटमा किताब थियो भने र त्यसपछि के भन्नुहुन्छ भने अहिले चाहिँ मार्केटमा चाहिँ धेरैजना साथीहरू आउनु भएको छ र धेरैजना साथीले पनि सारथीलाई चाहिँ रेफरेन्सहरूमा चाहिँ यहाँले लिनु भएको छ। ठिक छ। अब यो सारथीमा चाहिँ के छ भन्ने विषय रहन्छ र सारथीमा विशेष गरेर के हो भन्नुहुन्छ भने हामीसँग 7वटा प्रदेशमा चाहिँ लोकसेवा आयोगको पाठ्यक्रम छ र लोकसेवा आयोगको पाठ्यक्रमले के हो भने 7वटा प्रदेश र सङ्घलाई चाहिँ टार्गेट गरेर चाहिँ बनाएको चाहिँ जुन लोकसेवा सारथी हो, जुन लोकसेवा सारथीले के हो भन्नुहुन्छ भने लोकसेवा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ अमृतको रूपमा चाहिँ एउटा काम गर्छ भन्ने कुरा मैले पूर्ण रूपमा चाहिँ विश्वास लिएको छु। ठिक छ। यो कृषि लोकसेवा सारथी भर्खर मात्रै बजारमा आएको छ र भर्खर मात्रै बजारमा आउँदै गर्दा सबै प्रदेशलाई काम लाग्नेछ भन्ने कुरा मैले पूर्ण रूपमा विश्वास लिएको छु। ठिक छ। अब हेर्नुहोस् त, अब यो सारथी सँगसँगै यो सारथीमा चाहिँ के के कुराहरू छ त भन्ने विषय चाहिँ मैले चाहिँ यहाँलाई चाहिँ जानकारी गराउँछु। यो सारथीमा विशेषतया के भन्नुहुन्छ भने अलिकति चाहिँ मैले भनेको छु र प्रदेशका अलिकति मैले कुरा गरेको छु र प्रदेश सँगसँगै के रहन्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, तपाईँलाई चाहिँ कृषि लोकसेवा सारथीका कुराहरू गर्दै गर्दा अनि यसमा चाहिँ पुरै कन्टेनरहरू चाहिँ लोकसेवाको पाठ्यक्रमको चाहिँ पुरै कन्टेनर चाहिँ मैले तपाईँलाई राखेको छु। यहाँले यसरी नै तपाईँले चाहिँ बुझिदिनु पर्नेछ। अब एकचोटि हेर्नुहोस् त, जस्तै यो सारथी पाठमा चाहिँ के के कुराहरू छन् त भन्ने विषयमा चाहिँ धेरैजना साथीहरू चाहिँ कन्फ्युजन पर्नु भएको छ। म तपाईँलाई थोर थोरै कन्टेनरहरू चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु। अब एकचोटि हेर्नुहोस् त, टोटल के हो भन्नुहुन्छ भने टोटल यो किताबमा भएका, हेर्नुहोस् त, विषय सूचीबाट हेर्नुहोस् त, हामीसँग के छ भन्नुहुन्छ भने जस्तै यहाँ 16 एजेन्डाका कुराहरू हामीले गरिरहेका छौँ। हेर्नुहोस् त, हामीले हेर्नुहोस् त 16 एजेन्डाका कुराहरू हामीले गरिरहेका छौँ र 16 सँगसँगै अर्को पनि के छ भन्नुहुन्छ भने तपाईँलाई हेर्नुहोस् त, 16 सँगसँगै चाहिँ अर्को पनि तपाईँलाई अहिले नयाँ निस्केको हेर्नुहोस् त, अहिले तपाईँलाई निस्केको नयाँ चाहिँ हेर्नुहोस् त, तपाईँलाई चाहिँ हेर्नुहोस् त यहाँनिर चाहिँ जुन कृषि गणनाको हामीले चाहिँ कुराहरू गर्दैछौँ हेर्नुहोस् त, के हो कुराहरू गर्दैछौँ र कृषि गणनाको कुरा गर्दैछौँ। र कृषि गणना कति हो 2078 को बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ तपाईँलाई के गरेको छ भने जानकारी, जस्तै यो परिभाषा दिएर क्षेत्रफल अन्य विवरणदेखि लिएर 78 को जनगणना बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी छ भन्ने कुरा चाहिँ यहाँले चाहिँ बुझिदिनु होला। त्यसपछि अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ भन्नुहुन्छ भने यो सँगसँगै के छ भने 7 प्रदेशको कृषि तथ्याङ्क 2081 मा चाहिँ 7वटा प्रदेशमा चाहिँ के कति चाहिँ के हो भन्नुहुन्छ भने हेर्नुहोस् त, खाद्यान्न बाली अवस्था के छ, नगदी बाली अवस्था के छ, तरकारी बाली अवस्था लगायत के हो भन्नुहुन्छ भने हामीसँग चाहिँ यहाँनिर हामीसँग के छ भने 7वटा कुरा गरेको छ हेर्नुहोस् त, 7वटा प्रदेशको कुरा गरेको छ। यो 7वटा प्रदेशको डेटाहरू हो साथीहरू, ठिक छ। 7वटा प्रदेशको डेटाहरूमा एकचोटि हेर्नुहोस् त, यहाँ तपाईँलाई कोशीको, मधेसको, बागमती, गण्डकी, लुम्बिनी गरेर सुदूरपश्चिमको चाहिँ कन्टेनरहरू र नयाँ डेटाहरू पनि यसरी राखिएको छ भन्ने कुरा बुझ्नु होला। प्रदेशको रूपमा विभिन्न सूचकको जानकारी पनि केही छैन। ताजा अवस्था हामीसँग के छ, प्रदेशमा ताजा अवस्था के छ हामीसँग, सँगसँगै प्रदेशमा विभिन्न बालीको खाद्यान्नको स्थिति के छ त, कति पुग्छ कति अपुग्छ, यस्ता कुरा राखिएको छ र उत्पादन अनुमान राखिएको छ। विभिन्न प्रदेशको चालु योजना सँगसँगै हेर्नुहोस् त 15औं पञ्चौँसँग राखेको छ। 7वटा प्रदेशमा बढी क्षेत्रफल, बढी उत्पादन, बढी उत्पादन भनेको हेर्नुहोस् त कुन प्रदेशमा कति छ, कुन जिल्लामा बढी छ, सबभन्दा बढी तरकारी उत्पादन कहाँ छ, खाद्यान्न उत्पादन कहाँ छ, फलफुल, यस्ता डेटाहरू के हो भने यसमा राखिएको छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब अन्य जानकारी यसमा राखेको छ। कृषि पशु मत्स्य गतिविधि 8081 भने हेर्नुहोस् त पुरै गतिविधिहरू तपाईँलाई राखेको छ, यसरी बुझ्नु होला। यो भनेको के हो भने समसामयिक जानकारीको विषय हो भन्ने कुरा बुझिदिनु होला। अब अर्को पहिलो पत्रभित्र हेर्नुहोस् त, तपाईँलाई पाठ्यक्रमले जे जे भनेको छ नि यिनी सबै कन्टेन्ट छ हेर्नुहोस् त। यहाँ खाद्य सम्बन्धी हकको कुरा गरेको छ, निजामती सेवाको कुरा गरेको छ, विभिन्न नीतिहरूको कुरा गरेको छ हेर्नुहोस् त। यो नीतिहरू धेरै नीतिहरू अस्ति भर्खर मात्र हेर्नुहोस् त खाद्य सम्बन्धी नियमहरू 81-80 आएको छ, यो कुरा पनि यसैमा राखेको छ। खाद्य स्वास्थ्य गुणस्तर ऐन पनि 81 आएको छ, यिनी कुरा राखेको छ भने चालु योजना मैले अगाडि भनेको छु र चालु योजनामा चाहिँ 16 योजना कुरा, 15 योजना कुरा, 15 योजना उपलब्धिको कुराहरू। अर्को हेर्नुहोस् त एडिएसको कुरा राखेको छ, कृषि र पशु विकास मन्त्रालयको सङ्घीय संरचना कुरा राखेको छ, मूल्य निर्धारणको कुरा गरेको छ, कृषि विकासमा सहकारी यिनी कुरा गरेको छ। यस्तै गरेर के हो भन्नुहुन्छ भने करिब करिब पहिलो पाठमा चाहिँ 36वटा पाठहरू हेर्नुहोस् त, पहिलो पाठमा चाहिँ कतिवटा 36वटा पाठहरू चाहिँ अनि हामीसँग चाहिँ मैले तपाईँलाई राखेको छु भने अब सेकेन्ड पार्ट हेर्नुहोस् त, सेकेन्ड पार्ट अझै म पुगेको छैन र प्रदेश सम्बन्धी जानकारीको कुरा गर्छु। प्रदेश सम्बन्धी जानकारीमा प्रदेश 1 मा हेर्नुहोस् त, कोशी प्रदेशमा मैले तपाईँलाई के हो भन्नुहुन्छ भने 28वटा च्याप्टर राखेको छ। कोशीमा के गरेको छ 28वटा च्याप्टर राखेको छ भने मधेस प्रदेशमा मैले तपाईँलाई 20वटा च्याप्टरहरू चाहिँ राखेको छु, जुन पाठ्यक्रमभन्दा चाहिँ बढी नै कन्टेन्ट छ, ठिक छ। बागमती प्रदेशमा मैले तपाईँलाई 31वटा कन्टेन्ट राखेको छु, कतिवटा 31वटा कन्टेन्ट राखेको छु भने त्यसपछि अर्को गण्डकी प्रदेशमा हेर्नुहोस् त, गण्डकी प्रदेशमा 32वटा कन्टेन्टहरू रहेको छ भने अर्को लुम्बिनी प्रदेशका कुराहरू हेर्नुहोस् त, लुम्बिनी प्रदेशमा 30वटा छन्। अर्को चाहिँ सार्वजनिक व्यवस्थापन छ र अर्को कर्णाली प्रदेशमा चाहिँ हेर्नुहोस् त, कर्णाली प्रदेशमा 29वटा छन् र सुदूरपश्चिम प्रदेशमा कतिवटा छन् त भन्नुहुन्छ भने 28वटा कन्टेनरहरू चाहिँ प्रदेश वाइज राखिएको छ, बास ठिक छ। अब सेम तरिकाले सेकेन्ड पार्टमा पनि के गरेको छ भन्नुहुन्छ भने बागवानी विज्ञानसँग सम्बन्धित च्याप्टरहरू छन्। यो बागवानी सम्बन्धित च्याप्टरहरू चाहिँ कतिवटा राखिएको छ त भन्नुहुन्छ भने टोटल हेर्नुहोस् त बागवानी सम्बन्धी 20वटा च्याप्टर राखिएको छ र 20वटा च्याप्टरभित्र माथि के छ भन्नुहुन्छ भने हेर्नुहोस् त माथि 37वटा च्याप्टरहरू चाहिँ एक्स्ट्रा राखेको छ, जुन कन्टेन्टभन्दा बाहिर छ र लोकसेवामा सोधिरहने चाहिँ कतिवटा 37वटा एक्स्ट्रा राखेको छ भने र त्यसपछि बाँकी चाहिँ के छ भने 20वटा कन्टेन्टहरू तपाईँको कन्टेन्टभित्र पर्छ भन्ने कुरा बुझिदिनु होला। अब कृषि प्रसार हेर्नुहोस् त, कृषि प्रसारमा तपाईँलाई के भन्छ भने हामीसँग कृषि प्रसारमा कतिवटा छन् 20वटा कन्टेनरहरू छन्, जुन लोकसेवाको कन्टेनरभन्दा बढी कन्टेनरहरू चाहिँ यहाँ छैन, बास ठिक छ। अर्को बाली विज्ञानमा हेर्नुहोस् त, बाली विज्ञान तपाईँलाई थाहा छ एग्रोनोमीबाट, र एग्रोनोमीमा कतिवटा छ हेर्नुहोस् त, एग्रोनोमीमा चाहिँ जम्मा चाहिँ कतिवटा भन्नुहुन्छ भने 13वटा कन्टेनरहरू राखेको छ र 13वटा कन्टेन्टभित्र के छ भन्नुहुन्छ भने 13वटा कन्टेन्टभित्र के छ भन्नुहुन्छ भने फेरि 25वटा कन्टेन्ट चाहिँ एक्स्ट्रा कन्टेन्ट अथवा बाहिरको कन्टेनरहरू छ भन्ने कुरा चाहिँ यहाँले चाहिँ बुझिदिनु पर्यो, बास ठिक छ। अब अर्को हेरौँ है त, अब अर्को बाली संरक्षणको कुरा गर्छु। बाली संरक्षणमा चाहिँ 14वटा कन्टेनरहरू कन्टेन्टभन्दा बाहिरको छ, 14वटा कन्टेनर बाहिरको छ र क्वेसन सोध्छ तपाईँलाई, बास ठिक छ। अब 14वटा कन्टेन्ट सँगसँगै के छ भन्नुहुन्छ भने यहाँलाई चाहिँ हेर्नुहोस् त टोटल कतिवटा भन्ने बित्तिकै हेर्नुहोस् त टोटल 19वटा, कतिवटा भन्नुहोस् त बाली संरक्षण चाहिँ टोटल कतिवटा 19वटा च्याप्टर छ भन्ने कुरा चाहिँ बुझिदिन पर्यो। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अर्को चाहिँ के छ भने साथीहरूले ख्याल गर्नु होला, म यहीँ छु है। अब हेर्नुहोस् त, अर्को चाहिँ सारथीको कुरा गरिरहेको छु मैले। हेर्नुहोस् त, यहीँ तपाईँको अर्को कृषि अर्थशास्त्रमा के छ, कृषि अर्थशास्त्रमा के छ भने टोटल कुराहरू चाहिँ 23वटा च्याप्टर राखेको छ भने अर्को माटो विज्ञानमा के गरेको छ त भन्दा माटो विज्ञानमा चाहिँ जम्मा हेर्नुहोस् त कतिवटा 19वटा च्याप्टर राखेको छ भने अर्को चाहिँ लोकसेवा प्रदेशको विभिन्न 7वटा प्रदेशको चाहिँ पाठ्यक्रम र सङ्घको पनि पाठ्यक्रम चौथो र पाँचौँ चाहिँ दुवै तहको राखेको छ भन्ने कुरा यसरी बुझिदिनु होला बास, ठिक छ। यो के हो भन्नुहुन्छ भने कृषि लोकसेवा सारथीको कुरा मैले तपाईँलाई चाहिँ गरेँ बास, ठिक छ। अब अर्को हेरौँ है त, अब अर्को चाहिँ के छ त भन्नुहुन्छ भने अब कृषि लोकसेवा सारथी सँगसँगै अब अर्को तपाईँले धेरै मन पराउनु भएको छ, तपाईँले धेरैले के मन पराउनु भएको छ भन्नुहुन्छ भने जस्तै एउटा चाहिँ तपाईँलाई भेटनरी सारथीको कुरा गर्छु। हेर्नुहोस् त, एउटा तपाईँलाई चाहिँ भेटनरी सारथी असाध्यै साथीहरूले चाहिँ मन पराइदिनु भएको छ, भेटनरी सारथी साथीहरूले असाध्यै मन पराइदिनु भएको छ, ठिक छ। यो भेटनरी सारथी के हो भने स्पेसली के हो भन्नुहुन्छ भने भेटनरीका साथीहरूलाई फोकस गरेर बनाएको चिज हो। हेर्नुहोस् त, भेटनरीका साथीहरूलाई चाहिँ फोकस गरेर बनाएको चिज हो, बास, ठिक छ। अब यो भेटनरी सारथीमा चाहिँ के छ भन्दाखेरि अब हेर्नुहोस् है, भेटनरी सारथीमा चाहिँ यसमा चाहिँ के के कुरा राखेको छ भनेर भनेको छ। यो पनि भर्खर मार्केटमा आइपुगेको छ, यो पनि 7वटा प्रदेशको पाठ्यक्रमसँग रिलेटेड चाहिँ चिजहरू छ यसमा। र यसमा पनि के गरेको छ भन्नुहुन्छ भने सम्पूर्ण यसमा चाहिँ जेके र आइक्यू समेत के हो भन्नुहुन्छ भने भेटनरी सारथी छ। जुन के हो भने भेटनरी चाहिँ चौथो पाँचौँ चाहिँ अफिसर तयारी गर्ने साथीहरू हुन्छ, त्यसको लागि के हो भन्नुहुन्छ भने अलिकति चाहिँ यसले खुराकको रूपमा र अलिकति के हो लोकसेवा चाहिँ पाठक वर्गलाई चाहिँ अलिकति सहजीकरण चाहिँ गर्ने मोडमा चाहिँ यो किताबले चाहिँ धेरै भूमिका खेल्दछ भन्ने मलाई लाग्छ। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने अब हेरौँ है, अब यसमा चाहिँ भेटनरी सारथीमा चाहिँ के के छ त भन्ने कुरा म तपाईँलाई एकचोटि देखाउँछु। धेरैजना साथीहरू झुक्किनु भएको छ, धेरैजना साथीहरूले चाहिँ हेर्नुहोस् त, तपाईँलाई चाहिँ धेरैजना साथीहरूले यो भने यसमा के छ के छ भनेर धेरैले चाहिँ मलाई भनिराख्नु भएको हुन्छ। त्यो भएर मैले तपाईँलाई आज किन देखाउँदैछु त भन्नुहुन्छ भने धेरैजना साथीहरू जिज्ञासा, सर यसमा के छ, भेटनरीमा के छ, यहाँ कुन कुन कन्टेन्टहरू छ भन्ने कुरा चाहिँ तपाईँले मलाई धेरै पटक चाहिँ सोधिरहने भएको कारण, धेरै पटक सोधिरहने भएको कारणले मैले तपाईँलाई कम्तीमा मेरो विद्यार्थीलाई चाहिँ भेटनरी सम्बन्धी अथवा चाहिँ मेरा किताबहरू मार्केटमा के कति छन् र त्यसपछि त्यो चिजहरू के भन्नुहुन्छ भने, त्यो चिजहरू के भन्नुहुन्छ भने तपाईँले चाहिँ हेर्नुहोस् त कुन कुन कन्टेनरहरू कसरी राखिएको छ यो कुरा तपाईँलाई जानकारी गराउन मैले तपाईँलाई खोजिरहेको छु, बास, ठिक छ। अब यसमा पनि के छ त भन्नुहुन्छ भने थोरै अलिकति तपाईँलाई यसबाट सुरु चाहिँ कसरी गरेको छ त भन्दा, सुरु कसरी गरेको छ भन्नुहुन्छ भने तपाईँलाई हेर्नुहोस् त, सुरु चाहिँ तपाईँलाई चाहिँ कहाँबाट गरेको छ त भन्नुहुन्छ भने 16औं योजनाबाट सुरु गरेको छ। कहाँबाट गरेको छ? तपाईँलाई 16औं योजनाबाट सुरु गरेको छ। र 16औं योजनाबाट सँगसँगै पनि यसमा के गरेको छ भन्नुहुन्छ भने सबै प्रदेशको डेटा पनि राखेको छ। 7वटा प्रदेशको हेर्नुहोस् त, 7वटा प्रदेशको चाहिँ तपाईँलाई के गरेको छ भन्नुहुन्छ भने 7वटा प्रदेशको सबै डेटा राखेको छ। म तपाईँलाई यता एकचोटि देखाउँदैछु र साथीले अनि बल्ल चाहिँ यहाँले बुझिदिनुहुन्छ है त। ल ठिक छ। अब हेर्नु साथीहरू, यहाँनिर भेटनरी हेर्नुहोस् त, मैले तपाईँलाई जे भन्दैछु नि यही कुरा छ। हेर्नुहोस् त, समसामयिक जानकारी 81 मा के छ हेर्नुहोस् त, हामीसँग 16 योजना कुरा गरेको छ। पशुपन्छी सम्बन्धी विभिन्न तथ्याङ्कको बारेमा कुरा गरेको छ। हेर्नुहोस् त, नेपालको क्षेत्रफल, जिडिपी, यो सबै कुराहरू, जनसङ्ख्या विवरण हेर्नुहोस् त यसरी। र पशुपन्छीको उत्पादन र उत्पादक सम्बन्धी प्रादेशिक तथ्याङ्क भनेको छ। हेर्नुहोस् त, livestock population Koshi province, Madhesh province, Bagmati province, Gandaki province, यस्तै गरेर हामीसँग 7वटा प्रोभिन्सको के के भन्नुहुन्छ भने दुध, मासु, अन्डा कुन प्रदेशमा बढी छ, कुन प्रदेशमा कति छ, यस्ता कुराहरू के हो भन्नुहुन्छ भने तपाईँलाई यसबाट चाहिँ आउनेछ भन्ने कुरा हेर्नुहोस् त। यसबाट बाहिर एक्स्ट्रा च्याप्टरहरू 40वटा च्याप्टरहरू चाहिँ के छ पशुपन्छीको छ भने माछा कति छ 9वटा गर्दा करिब करिब 50वटा कन्टेन्ट त के हो भने आउट अफ कन्टेन्ट र लोकसेवामा सोध्ने कन्टेन्टभित्र पर्छ भन्ने कुरा बुझिदिनु होला। अब कृषि गणना कुरा गर्छु, यहीँ पनि सेम तरिकाले हेर्नुहोस् त, कृषि गणना 78 कुरा गरेको छ र विभिन्न जानकारी कुरा गरेको छ। अब फेरि आयो हेर्नुहोस् त, पहिलो पाठ हामीले भन्छौँ सेवा, सेवाबाट चाहिँ एभरेजमा 14वटा क्वेसन आउँछ भनेर भन्दैछु र 14वटा मध्येमा कतिवटा च्याप्टर छ त हेर्नुहोस् त, पहिलो पार्टमा चाहिँ कतिवटा च्याप्टर छ त भन्दाखेरि हेर्नुहोस् त, भित्र चाहिँ सब च्याप्टर के अरे सब च्याप्टरहरू चाहिँ धेरै छन् र त्यही पनि कतिवटा भन्दाखेरि 29वटा च्याप्टरहरू चाहिँ के छ पहिलो पार्ट अथवा चाहिँ सेवाभित्र छ भने अर्को प्रदेश सम्बन्धी जानकारीमा के छ, प्रदेश सम्बन्धी जानकारीमा कोशी प्रदेशमा तपाईँलाई 18वटा छ भने मधेस प्रदेशमा 16वटा छ र बागमती प्रदेशमा तपाईँलाई हेर्नुहोस् त कति राखेको छु, 28वटा राखेको छु। गण्डकी प्रदेशमा च्याप्टरहरू चाहिँ हेर्नुहोस् त गण्डकीमा 22वटा छन् र अर्को लुम्बिनीमा हेर्नुहोस् त लुम्बिनीमा 20वटा छन् र त्यसपछि अर्को लुम्बिनीमा पब्लिक म्यानेजमेन्ट पनि जुन छ तपाईँले रोजेको र तपाईँलाई आवश्यक पर्ने यो पनि तपाईँलाई राखिएको छ।
कर्णाली प्रदेशमा तपाईँलाई राखिएको छ, कर्णालीमा 26वटा छन् र सुदूरपश्चिममा 25वटा छन्। र त्यसपछि अर्को हेर्नुहोस् त, अब भेटनरी लाइभस्टक पोल्ट्रीसँग पनि यो कुरा आइहाल्यो, ठिक छ। अब veterinary livestock poultry and dairy development मध्येमा भेटनरी पार्टमा कतिवटा छन् त? अब हेर्नुहोस् है, भेटनरी पार्टमा कतिवटा छन्? टोटल 14वटा च्याप्टर छन्। कतिवटा? 14वटा च्याप्टर छ भने र भित्र चाहिँ यसका सब च्याप्टर के अरे सब च्याप्टरहरू चाहिँ अरू पनि छ भन्ने कुरा बुझ्नु होला। अब लाइभस्टकभित्र कतिवटा छन्? लाइभस्टकभित्र अलि धेरै होलान् पक्कै पनि। हेर्नुहोस् त, लाइभस्टकभित्र कतिवटा भनेको त्यो 20वटा च्याप्टर छन्। कतिवटा? 20वटा च्याप्टर छन्, ठिक छ। जस्तै यो असल पशुपालन अस्ति भर्खर चाहिँ आएको, यो पनि एड गरेको छ। र अर्को चाहिँ माछा पालनमा छौँ हामी। र माछा पालनमा के छौँ त भन्नुहुन्छ भने ख्याल गर्नु होला, माछा पालनमा कतिवटा छन् भनेर हेर्नुहोस् त, 26वटा च्याप्टर छन् र पछाडि रिटर्न एमसीको लागि पनि क्वेसनहरू छन्, बास ठिक छ। अब यसमा जिके पनि छ साथीहरू, त्यसपछि अर्को आइक्यू पनि छ। हेर्नुहोस् त, जिके र आइक्यू पनि छ। यो दुइटै सँगसँगै लोकसेवा आयोगले यो वर्ष हेर्नुहोस् त 80-81 सालमा चाहिँ सोधेका छ क्वेसन। र त्यसपछि अर्को चाहिँ के छ, पाठ्यक्रम पनि राखेको छ। यो भनेको भेटनरी सार थियो भन्ने कुरा चाहिँ यहाँले चाहिँ बुझ्नु होला। त्यसपछि अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने ख्याल गर्नु होला। अब अर्को पनि तपाईँलाई राखिएको छ। अब अर्को पनि हेर्नुहोस् त, अब यसमा मैले तपाईँलाई भनिहालेँ, मैले तपाईँलाई के भन्दैछु भने विभिन्न किताबहरू कुरा गर्दैछु। हेर्नुहोस् त, अब मैले यो किताबको बारेमा तपाईँलाई मैले जानकारी गराएँ। त्यसपछि अर्को मैले तपाईँलाई के गरेँ भने भेटनरीको लागि पनि मैले तपाईँलाई जानकारी गराएँ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब हेर्नुहोस् त, एग्रिकल्चर नलेजको कुरा गरेको छ नि, जुन स्पेसली के हो भने अनि लोकसेवा पढ्ने अथवा अफिसर पढ्ने चाहिँ सम्पूर्ण विद्यार्थीहरूको लागि चाहिँ सेकेन्ड पार्टको चाहिँ हुबहु कन्टेन्टमा राखेको छ। हुबहु कन्टेन्टमा राखेको, तपाईँको पाठ्यक्रममा जे छ पुरै भाषिगत रूपमा पुरै इङ्ग्लिस मिडियममा के गरेको छ भने यसलाई चाहिँ सेकेन्ड पार्टमा राखेको छ, सेकेन्ड पार्टमा राखेको छ। यसमा चाहिँ मैले भनेको छु सङ्घीय लोकसेवा आयोग चाहे प्रदेश लोकसेवा आयोगको चाहिँ डिट्टो चाहिँ के छ भने सेकेन्ड पार्टको कुराहरू छ भन्ने कुरा चाहिँ बुझिदिनु होला, बास ठिक छ। त्यसपछि अब अर्को आयो, अर्को चाहिँ के हो भने अब अर्को यो कृषि लोकसेवा ज्ञानकुञ्ज कुरा गरेको छ नि, यो कृषि लोकसेवा ज्ञानकुञ्जमा स्पेसली साथीहरू स्पेसली के हो भन्नुहुन्छ भने कृषि र भेटनरीका साथीहरूको लागि, सरी कृषिका साथीहरूलाई के हो भने रिटर्न पेपरलाई धेरैलाई गाह्रो भयो, रिटर्न पेपरलाई धेरैलाई गाह्रो भयो, बास ठिक छ। यो रिटर्न पेपर सँगसँगै के हो भने यसमा जिके राखिएको छ, यसमा आइक्यू राखिएको छ, यसमा पब्लिक म्यानेजमेन्ट राखिएको छ, यसमा बागमती प्रदेशको के हो भन्नुहुन्छ भने बागमती प्रदेशको के हो भन्नुहुन्छ भने इङ्ग्लिस र नेपाली पनि राखिएको छ, बास ठिक छ। अब यसमा चाहिँ के के छ त भन्ने विषय होला फेरि। अब हेर्नुहोस् है, अनि यसमा चाहिँ के के छ त भन्ने बित्तिकै हेर्नुहोस् त एकचोटि। अब यसमा कृषि लोकसेवा ज्ञानकुञ्ज तपाईँलाई हेर्नुहोस् त यसरी तपाईँलाई राखिएको छ साथीहरू। अहिलेसम्म तपाईँलाई धेरैले मन पराउनु भएको किताब यो पनि पर्छ। हेर्नुहोस् त, यी हेर्नुहोस् त, तपाईँलाई लिखितको पत्रबाट सम्भावित कतिवटा 250वटा नमुना क्वेसन राखेको छ। 250वटा नमुना क्वेसन मात्रै होइन साथीहरू, 250वटा यसको के हो भने विथ सोलुसन सहित राखेको छ। हेर्नुहोस् त, अर्को सेवासँग सम्बन्धित 33वटा क्वेसन छन्, बाल विज्ञानसँग सम्बन्धित 25वटा क्वेसन छन्, अर्थशास्त्रसँग 24वटा क्वेसन छन्, बागवानी विज्ञानसँग 61वटा क्वेसन छन्, कृषि प्रसारसँग 23वटा क्वेसन छन्, बारी संरक्षण 54वटा छन् र माटो विज्ञानसँग कतिवटा छन्, 30वटा छन्। कतिवटा? 30वटा, बास ठिक छ। त्यसपछि अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ भने अब लिखित पत्रको लेख्ने तरिका भन्छ, कसरी लेख्ने तरिका लिखित पत्र भन्ने कुरा यसका केही टेक्निकहरू पनि छन् भन्न खोजे अब, बास ठिक छ। त्यसपछि विभिन्न प्रदेशमा लिखित पत्रमा सोधेका प्रश्न पनि छन्। हेर्नुहोस् त, विभिन्न हामीसँग प्रदेशमा इक्जाम भयो नि, हो त्यसको प्रश्न र सोलुसन छ भन्न खोजे अब, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को लिखित तथा वस्तुगतलाई फोकस गरेको छ भनेर भनेको छ। अब एकचोटि हेर्नुहोस् त, यसमा अझै अरू कुराहरू के छ भन्ने कुरा यहाँले चाहिँ बुझिदिनु होला है त। यहाँ अझै म तपाईँलाई तल तल देखाउँदैछु, त्यसपछि तपाईँहरू बल्ल चाहिँ कसरी रहेछ भन्ने कुरा यी यस्तो राखेको छ। हेर्नुहोस् त, यी तपाईँलाई लेखन सम्बन्धी हेर्नुहोस् त जानकारी, यसरी तपाईँलाई हेर्नुहोस् त सामान्य ज्ञान पनि राखेको छ। त्यसपछि यसमा चाहिँ सामान्य ज्ञान सँगसँगै अर्को तपाईँलाई के गरेको छ, अर्को तपाईँलाई के हो भने अनि आइक्यू राखेको छ र इङ्ग्लिस नेपाली राखिएको छ। हेर्नुहोस् त, इङ्ग्लिस नेपाली राखिएको छ। बास यसरी तपाईँलाई र लोकसेवा आयोगको पाठ्यक्रम राखिएको छ। यो सँगसँगै के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् यो तरिकाले तपाईँलाई यो रिटर्नलाई जस्तै हेर्नुहोस् त, यहाँ के भन्यो क्वेसन, यहाँनिर तपाईँलाई क्वेसनले के भन्दै हेर्नुहोस् त, यहाँनिर तपाईँलाई क्वेसनले के भन्दै हेर्नुहोस् त, यी क्वेसन हेर्नुहोस् त, नेपालको संविधान 2072मा कृषि र खाद्य सम्बन्धी चाहिँ के के व्यवस्था रहेको छ लेख्नुहोस् भनेर सोध्यो। 2079 सालमा बागमतीमा सोधेको क्वेसन हो यो। अर्को 2081 सालमा गण्डकी 5मा सोधेको क्वेसन हो यो, बास ठिक छ। अब लेख्नु पऱ्यो चट्ट हेर्नुहोस् त, नेपालको संविधान चट्ट एउटा दुईटा तिनवटा चार पाँच छ सात आठ नौवटा लाइन, ठिक छ। तपाईँलाई मैले भनेको छु जहिले पनि के हो भने लेख्ने तरिका क्लासमा सिकाएको छु, अहिले म त्यता गएन साथीहरूलाई, एउटा मात्रै एक दुईवटा क्वेसन मात्रै तपाईँलाई मैले देखाएको बास। सेकेन्डमा तपाईँलाई व्याख्या भनेको छ हेर्नुहोस् त, सेकेन्डमा तपाईँलाई के गरिदियो यहाँनिर हेर्नुहोस् त, तपाईँलाई चट्ट लगाएर कृषि र खाद्य सम्बन्धी व्यवस्था गरेर हेर्नुहोस् त, चट्ट यहाँबाट यसो लेख्यो हेर्नुहोस् त। त्यसपछि लेखिसकेपछि अब के गर्यो हेर्नुहोस् त, तल आएर हेर्नुहोस् त, तपाईँलाई के गर्यो यहाँ निष्कर्ष भनेर राखिदियो। हेर्नुहोस् त, नेपालको संविधान 2072 भएको कृषि र खाद्य सम्बन्धी कार्यान्वयन गर्दा सबैले यसबाट सकारात्मक लाभ प्राप्त गर्छन्, त्यसैले गर्दा यसलाई कार्यान्वयन गर्नु अहिलेको आवश्यकता देखिन्छ भनेर राखिदियो। अर्को फेरि अर्को हेर्नुहोस् त, फेरि अर्को के गर्यो हेर्नुहोस् त, तपाईँलाई अर्को निजामती सेवा ऐनको चट्ट के हो हेर्नुहोस् त, क्वेसन के भन्यो, निजामती सेवाको परिचय दिई निजामती कर्मचारी तथा गुणहरू के हो भनेर सोध्यो। चट्ट लाएर हेर्नुहोस् त, निजामती सेवा लेख्यौँ, चट्ट परिभाषा लेख्यौँ, गुणहरू लेख्यौँ, चट्ट विशेष त्यहीँ छ। निजामती सेवालाई प्रभावकारी बनाउनलाई कर्मचारी तथा गुणको ठुलो अंश हुन्छ, जसले गर्दा गुणहरू कार्यान्वयनमा जोड दिनुपर्छ भनेर सटिकमा तपाईँलाई लेखेको भए ठिक छ। अर्को आचरण के छ हेर्नुहोस् त, सिधै हेर्नुहोस् त, निजामती कर्मचारीले पाल्ने आचरण के हुन् बुदाहरूमा लेख्नु, चट्ट आचरण आयो यहाँ हेर्नुहोस् त, तल आयो, तल निष्कर्ष चट्ट लाएर चाहिँ यसरी लेख्यो भए ठिक छ। अब साथीहरूले के हो भने रिटर्नमा यो तरिकाको चाहिँ के छ भन्नुहुन्छ भने क्वेसनहरू छ भन्ने कुरा सेम तरिकाले यहाँले चाहिँ बुझिदिनु होला। यही तरिका राखेको छ हेर्नुहोस् त, कति पछाडिसम्म राखेको छ हेर्नुहोस् त, यी कृषि क्षेत्रको महत्त्व तथा नीतिगत व्यवस्थाहरू के के छन् लेख्नुहोस् भनेर भन्यो। कोशी प्रदेशको पाँचौँ तहमा 2081 मा सोधेको यहीँ छ हेर्नुहोस् त, 2081 को कतिमा भनेको हेर्नुहोस् त, पाँचौँ तहमा कतिमा सोधेको भनेको हेर्नुहोस् त, पाँचौँ तहमा सोधेको रहेछ भन्ने कुरा चाहिँ बुझिदिनु होला। कतिमा? पाँचौँ तहमा हेर्नुहोस् त, कतिमा? पाँचौँ तहमा सोधेको भन्ने कुरा बुझिदिनु होला। अब यो भनेको के हो भन्नुहुन्छ भने तपाईँले बुझिहाल्नुभयो। यो भनेको के हो भन्नुहुन्छ भने तपाईँलाई मैले भनिहालेँ ज्ञानकुञ्जको कुरा तपाईँलाई मैले गरिहालेँ, के को कुरा गरेँ र ज्ञानकुञ्जको कुरा गरेँ, बस ठिक छ। अब अर्को हेरौँ है त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब धेरैजनाले अब यो दिग्दर्शनमा के छ भन्नुभएको छ, फेरि दिग्दर्शनमा के छ भनेर भन्नुभएको छ, ठिक छ। अब दिग्दर्शनमा के छ भन्ने साथीले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने यही हो साथी दिग्दर्शनमा, ठिक छ। दिग्दर्शनमा टोटल कतिवटा क्वेसन छन् त भन्नुहुन्छ भने एमसीक्यू टोटल हेर्नुहोस् त, टोटल कतिवटा क्वेसन छन् भन्दा 15,000 भन्दा बढी नमुना क्वेसन छन्। के छ? 15,000 भन्दा बढी नमुना क्वेसन छ। हेर्नुहोस् त, 15,000 भनेको सानो क्वेसन हुन्। यति मात्रै होइन, हरेक च्याप्टर बाइज छन् साथीहरू, बुझ्नु भएको छ नि। लोकसेवाका जति च्याप्टर छ नि, जस्तै नेपालको संविधान, कृषि र खाद्य सम्बन्धी व्यवस्था, त्यसबाट 100वटा क्वेसन, निजामती सेवा नियमावलीबाट 100वटा क्वेसन, नीतिहरूबाट 400वटा क्वेसन बास, मन्त्रालयको संरचनाबाट 300-200वटा क्वेसन बास, ठिक छ। हो, के हो भन्नुहुन्छ भने लोकसेवाको पाठ्यक्रम अनुसार हरेक च्याप्टरमा चाहिँ जति क्वेसन छन्, केही साथीहरूलाई क्वेसन चाहिँ प्र्याक्टिस गर्न मन लाग्यो, तपाईँलाई के हो भने एमसीक्यू क्वेसन प्र्याक्टिस गर्न मन लाग्यो भने तपाईँले के गर्नु पर्यो भने कृषि लोकसेवा चाहिँ दिग्दर्शन किन्न पर्यो। सारथी ओभरअल किन्नुहुन्छ मलाई थाहा छ, बुझ्नु भएको छ नि। ज्ञानकुञ्ज स्पेसल रिटर्न र जीके र आइक्यूको लागि रहन्छ। र त्यसपछि अर्को के हो, कृषि लोकसेवा चाहिँ अनि ज्ञानकुञ्ज चाहिँ के हो भने क्वेसनहरूको ब्याङ्कको क्वेसन अहिलेसम्म लोकसेवामा सोधेका क्वेसन पनि छन्। सँगसँगै के हो भन्नुहुन्छ भने तपाईँलाई मैले भनिहालेँ र त्यो सँगसँगै चाहिँ हरेक च्याप्टर वाइज क्वेसनहरू छन्। एकचोटि हेर्नुहोस् त, यो कसरी चाहिँ गर्न सकिन्छ हेर्नुहोस् त, यो तपाईँलाई चाहिँ कसरी राखेको छ भन्ने कुरा तपाईँलाई थोरै अलिकति चाहिँ म देखाउँछु। तपाईँलाई कृषि लोकसेवा दिग्दर्शनको कुरा गर्दैछु। कृषि लोकसेवा दिग्दर्शनलाई चाहिँ यहाँ कसरी चाहिँ राखेको छ भन्ने कुरा तपाईँलाई यति यति हेऱ्यो भने तपाईँले ए दिग्दर्शन भनेको चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ मजासँग लगाएर चाहिँ बुझ्नुहुन्छ। अब हेरौँ है त, यहाँनिर तपाईँलाई राखेको छु मैले, हेर्नुहोस् त यहाँनिर। अब हेरौँ त साथीहरू, यहाँ कसरी राखेको छ हेर्नुहोस् त, पुरै तपाईँको हेर्नुहोस् त, पुरै यस्तो राखेको छ यो पाठ्यक्रम। हेर्नुहोस् त, तपाईँलाई केही एक्स्ट्रा कुराहरू, केही एक्स्ट्रा नलेजहरू राखेको छ साथीहरू। हेर्नुहोस् त, यहाँ तपाईँलाई कसरी राखेको छ हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, सेवा विषय सेवा सम्बन्धी 7 प्रदेश संरचना पुरै अरू कुरा राखेको छ। पहिलो पत्रमा हेर्नुहोस् त यस्तो राखेको छ। त्यसपछि अर्को हेर्नुहोस् त, सेकेन्ड पत्रतिर हामी जान्छौँ। सेकेन्ड पत्रमा के छ भने हेर्नुहोस् त, 59वटा त के हो भने पहिलो पार्टमा कुरा राखेको छ, बस ठिक छ। बाली संरक्षणमा जम्मा हेर्नुहोस् त कतिवटा, बाली संरक्षणमा 13वटा कन्टेन्ट राखेको छ। अर्को बाली विज्ञान पनि के गरेको छ, बाली विज्ञान पनि के हो भने 17वटा कन्टेन्टहरू राखेको छ। अर्को माटो विज्ञान पनि के गरेको छ, माटो विज्ञान पनि 6वटा कन्टेन्ट, बस ठिक छ। यसरी तपाईँलाई राखेको छ। योभन्दा अझ इम्पोर्टेन्ट कुरा के छ भने हेर्नुहोस् त, सेटहरू कति छ हामीसँग, 1 देखि 28वटा सेट छ। 1 देखि 28वटा सेट भनेको के हो भन्नुहुन्छ भने तपाईँलाई थाहा छ, एउटा सेटमा के छ भने 50वटा क्वेसन छ। कति भयो? 1400 क्वेसन त यही भइहाल्यो साथीहरू, कति भयो? यही भइहाल्यो, ठिक छ। अब यहाँ अर्को तपाईँलाई के लेखिदियो, पाठ्यक्रम अनुसार तयार पारेको नमुना प्रश्न तथा उत्तर तालिका हेर्नुहोस् त कति भन्यो हेर्नुहोस् त, नेपालको संविधान पुरै चाहिँ यसको सेट छ, यसको सेट छ हेर्नुहोस् त, यसमा 1 देखि 4वटा सेट रहेछन्। कृषिसँग सम्बन्धित नीतिहरूमा 4वटा सेट रहेछन्, चाल योजनामा चाहिँ 6वटा सेट रहेछन्, अर्को एडिएस रहेछ, कृषि मन्त्रालय 6वटा सेट रहेछन्। बस यो तरिकाले हरेक च्याप्टर हेर्नुहोस् त, 29वटा च्याप्टरको चाहिँ पहिलो पार्टबाट चाहिँ सेटहरू रहेछन् भने अर्को बागवानी विज्ञानका सेटहरू कतिवटा रहेछन् हेर्नुहोस् त, 15वटा च्याप्टर। यसरी तपाईँलाई हरेक च्याप्टर वाइज, हरेक च्याप्टर वाइज चाहिँ तपाईँलाई के गरेको छ भन्नुहुन्छ भने राखेको छ। सँगसँगै लोकसेवा आयोगले सोधेका विभिन्न क्वेसनहरू 70 सालबाट अहिलेसम्म विभिन्न चाहिँ निकायमा, विभिन्न परियोजनामा चाहिँ अनि करारमा, स्थायीमा जहाँ जहाँ सोधे भने तपाईँलाई यसरी राखेको छ हेर्नुहोस् त। अब हेरौँ है त, अब चाहिँ के हो भन्नुहुन्छ भने यहाँले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने अब हेर्नु है, एकदमै तपाईँले हेर्नुहोस् है, तपाईँलाई यहाँनिर हेर्नुहोस् त, तपाईँलाई कहाँनिर तपाईँलाई यसरी यसरी राखेको छ क्या तपाईँलाई हेर्नुहोस् त, पाठ्यक्रम अनुसार चाहिँ तपाईँलाई यसरी राखेको छ क्या। हेरौँ है, तपाईँलाई म पाठ्यक्रम अनुसार देखाउँदैछु, तपाईँले अनि मजासँग आएर चाहिँ बुझ्नुहुन्छ। पाठ्यक्रम अनुसार तपाईँलाई देखाउँदैछु। अब हेर है, नमुना सेट 25वटा भनेको यो तपाईँलाई 28वटा भनेको उसको सेट भइहाल्यो। त्यसपछि नमुना सेट 3, अब एकचोटि हेरौँ है त, यहाँ तपाईँलाई कसरी राखिदियो हेरौँ है त, त्यो कुरा तपाईँले बुझ्नुपर्ने जरुरी छ है। अब हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ए अब 1.4 मा छौँ। अब हेरौँ है त, अब तपाईँहरू पाठ्यक्रमले पनि त्यहाँ 1.4 भन्छ क्या साथी। हेर्नुहोस् त, तपाईँलाई यहाँ के भन्यो, 1.4 मा नमुना प्रश्नपत्र सेट हेर्नुहोस् त, चट्ट लगाएर 4 आयो, चट्ट नमुना पत्र सेटहरू हामीले के गर्छौँ, यसरी प्र्याक्टिस गर्छौँ। कतिवटा छन्? 4वटा सेटहरू छ। कतिवटा? यसमा 4वटा सेटहरू छ। बस ठिक छ, 3 सेट आयो। त्यसपछि अर्को कति आयो त भने अर्को 4 सेट पनि आयो, यसमा 4 भने 200वटा क्वेसन रहेछन्। अर्को 5वटा भने 250वटा आयो, 250वटा क्वेसनहरू आयो। चालैजनाबाट छ है साथीहरू। अर्को 6वटा हेर्नुहोस् त, 6वटा आयो, 300वटा क्वेसन रहेछन् लेसन 4मा। त्यसपछि अर्को हेर्नुहोस् त, अब फेरि अर्को आयो 1.5 1.6 मा कृषि विकास रणनीति र मन्त्रालयको फेरि कतिवटा रहेछन् हेर्नुहोस् त, सेटहरू यसरी देखिन्छ क्या तपाईँहरू मजासँग सेटहरू। साथीहरू कति प्र्याक्टिस गर्ने क्वेसन हेर्नुहोस् त, कति क्वेसन प्र्याक्टिस गर्नुहुन्छ हेर्नुहोस् त, जति गरे पनि यही छ हेर्नुहोस् त। त्यसपछि हेर्नुहोस् त, जति गरे पनि के छ भन्नुहुन्छ भने यही छ भन्ने कुरा चाहिँ यहाँले बुझ्नु होला। हरेक च्याप्टरमा छन् यसमा, हरेक च्याप्टरमा 15,000 क्वेसन भनेको सानो क्वेसन होइन साथीहरू, 15,000 क्वेसन भनेको सानो क्वेसन होइन साथीहरू, ठिक छ। बस यहाँ तपाईँलाई हेर्नुहोस् त, पुरै चाहिँ तपाईँको नारको कुरा हेर्नुहोस् त, पुरै चाहिँ यहाँ कति क्वेसन छन्, कति क्वेसन हेर्नुहोस् त, कति क्वेसन तपाईँले गर्नुहुन्छ, कति क्वेसन। अर्को आयो कृषि उत्पादनका सामग्रीहरू, मल, बिउ बिजन, सिँचाइ, यसको पनि के भयो क्वेसनहरू। बास ठिक छ। अब साथीले के कुरा विचार गरिदिनु पर्यो भने सारथी किताब चाहिँ विशेष गरी तपाईँहरू सबैजनाले किन्नुहुन्छ। सारथी सँगसँगै रिटर्नको लागि स्पेसल किताब चाहियो भने के हो भन्नुहुन्छ भने तपाईँलाई रिटर्नको लागि चाहियो भने ज्ञानकुञ्ज, जीकेआईको पनि ज्ञानकुञ्ज छ भने र दिग्दर्शनमा क्वेसन ब्याङ्क हो भन्ने कुरा बुझ्नुहोला। र भेटनरीका साथीले भेटनरी लाइफ सारथी किनिहाल्नुहुन्छ। र अर्को अफिसरका साथीहरू भने मैले अगाडि देखाएको सेकेन्ड पार्ट देखाएँ भने र तपाईँलाई पहिलो पार्ट पनि तपाईँलाई यसो राखेको छ। पहिलो पार्ट पनि के गरेको छ भन्नुहुन्छ भने यो तरिकाले राखेको छ। र पहिलो पार्ट पनि साथीहरूले चाहिँ पुरै तपाईँको अरू कन्टेन्टभन्दा बुझ्नु भएको छ भने अरू कन्टेन्टभन्दा हामी अलिक भित्रै छौँ साथीहरू, अरू कन्टेन्टभन्दा हामी यति भित्रभित्र गएका छौँ, अपडेट गरेका सबै कुराहरू मैले तपाईँलाई राखेको छु। अपडेट गरेका जति कुराहरू हामीले अपडेट गरेका छौँ तिनी सबै कुराहरू मैले तपाईँलाई के गरेको दिएछु भन्नुहुन्छ भन्नुहोस् त, फाइनल सेटिङ अफिसर हेर्नु त, फाइनल सेटिङ अफिसर। अब हेर्नुहोस् त कति हेर्नुहोस् ल, पुरै चाहिँ तपाईँको हेर्नुहोस् त, तपाईँहरू हेर्नुहोस् त यसमा पनि सबै कुरा राखेको छ हेर्नुहोस् त, पुरै तपाईँको हेर्नुहोस् त, पुरै चाहिँ तपाईँको चाहिँ यहाँ कति कन्टेन्ट छ, कति कन्टेन्ट कति पढ्नुहुन्छ हेर्नुहोस् त, पुरै चाहिँ हेर्नुहोस् त ल, अब कति कन्टेन्ट तपाईँलाई पढ्न मलाई, हेर्नुहोस् जिकेआईको सहित हेर्नुहोस् त पुरै कन्टेन्ट तपाईँलाई यसो राखेको छ हेर्नुहोस् त, तपाईँलाई यो तरिका हेर्नुहोस् त, यो तरिका हेर्नुहोस् त, पुरै चाहिँ यसमा चाहिँ यो तरिका राखेको छ भन्ने कुरा चाहिँ बुझ्नु होला। पुरै चाहिँ तपाईँको साइड के अरे एक्स्ट्रा कुराहरू, पुरै एक्स्ट्रा कुराहरू तपाईँलाई राखेको छ हेर्नुहोस् त, पुरै यिनी भनेको सब एक्स्ट्रा कुराहरू हेर्नुहोस् त, हेर्नुहोस् त फिफ्थ 5 इयर प्लान पुरै प्रदेशको डेटाहरू यसमा राखेको छ। बस ठिक छ। अब यिनी किताबहरू के हो भन्नुहुन्छ भने साथीहरूलाई मलाई थाहा छ, लोकसेवा पढ्ने साथीहरूलाई अमृतको रूपमा लिनुहुन्छ भन्ने कुरा विश्वास गरेको छु। र यो कुनै किताबको प्रचार गरेको होइन। र केही साथीहरूले सर तपाईँहरू कुन कुन किताबमा के छ भन्ने कुरा हामीलाई जानकारी गराइदिनु पर्यो भन्ने उद्देश्यले चाहिँ धेरै साथीहरूले आग्रह गर्नुभएको थियो। त्यो मनोभावलाई, त्यो विचारलाई चाहिँ उच्च सम्मान गर्दै र कुन किताब किन्ने, कहाँ पढ्ने, कसरी के गर्ने भन्ने त सोध्नु भएको थियो, मलाई थाहा छ। अब साथीहरूले के हो भने कुन कुन किताब किन्ने, कसरी पढ्ने भन्ने कुरामा पक्कै पनि प्रश्न हुनुभएको छ। कुन किताब किन्दा हामीलाई सहज हुँदो रहेछ भन्ने कुरा प्रश्न बुझ्नु भएको छ। मैले किताबको बारेमा यति जानकारी गराएँ र तपाईँले चन्द्र प्रकाश रोकायो भने युट्युब च्यानलमा जोडिनु होला, त्यहाँ धेरै भिडियोहरू क्लासको राखेको छु। मेरो क्लासहरू हिमालयन एग्रिकल्चरमा हुन्छ थाहा छ र त्यसको त्यहाँको पनि युट्युबमा यसो हेर्नु होला। र आजलाई यति गर्छु र किताबको बारेमा साथीहरूले चाहिँ अरू साथीहरूलाई पनि यही तरिकाले चाहिँ जानकारी गराइदिनुहुन्छ भन्ने कुरा पूर्ण विश्वास लिएको छु। मैले भनेको छु 11 वर्षपछि चाहिँ यिनी किताबहरू चाहिँ मार्केटमा चाहिँ मेरो कन्टिन्यू किताबहरू छन् र लोकसेवा पढाउन थालेको पनि 11 वर्षतिर भयो। त्यो भएर चाहिँ साथीहरूलाई चाहिँ यो किताबको बारेमा जे बुझ्नु भएको छ र त्यही कुरा यहाँले जानकारी गराउनुहुन्छ भन्ने कुरा म विश्वस्त लिएको छु र सम्पूर्ण साथीहरूले चाहिँ एकचोटि भिडियो हेरिदिनुहुन्छ भन्ने कुरा पूर्ण आशावादी सहित बिदा हुन्छु। धन्यवाद, नमस्ते।